बालेन शाह काठमाडौँको मेयर हुँदा पनि सुकुम्बासी बस्तीमा डोजर चलाए अनि बालेन शाह देशको प्रधानमन्त्री हुँदा पनि सुकुम्बासी बस्तीमा नै डोजर चलाए। यो कुरा झट्ट सुन्दा लाग्छ काठमाडौँका सुकुम्बासी बस्ती र बालेन शाह बीच पुरानो दुश्मनी छ अनि त्यो सुकुम्बासी बस्ती बालेन शाहको मात्रै सरोकारको विषय हो। सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा बालेन शाहको आफ्नै निर्णय हो। यथार्थमा के साँच्ची यस्तो हो त? खासमा भन्ने हो भने काठमाडौँमा सुकुम्बासी बस्ती बस्ने कुरा र हटाउने निर्णय बालेन शाह मेयर भएपछि मात्र भएको होइन। सायद यो त बालेन शाह केटाकेटी हुँदादेखिकै कुरा हो। अरू सबै कुरालाई छोडेर पछिल्लो पटक नै हेर्ने हो भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2068-69 सालमै सुकुम्बासी बस्ती हटाउने कामको सुरु भएको थियो र त्यति बेलै वास्तविक सुकुम्बासीका लागि अपार्टमेन्टहरू पनि बनाइएको थियो। तर यो कामले निरन्तरता पाउन सकेन। त्यसपछि पनि यो देशमा 11वटा सरकार बने। त्यसमा पनि खिलराज रेग्मी र सुशीला कार्कीको चुनावी सरकारलाई छोड्ने हो भने त 9वटा दलकै सरकार बने। ती सरकार पनि काङ्ग्रेस, एमाले, माओवादी मिलेरै बने, आलो पालोमै बने। काङ्ग्रेसका सुशील कोइराला एक पटक र शेरबहादुर देउवा दुई पटक प्रधानमन्त्री बने। माओवादीका प्रचण्ड दुई पटक प्रधानमन्त्री बने अनि एमालेका केपी ओली चार पटक प्रधानमन्त्री बने। तर यी कुनै पनि सरकारहरू सुकुम्बासीको विषयमा न केही बोले न केही गरे। पछिल्लो पटक 2076मा त सर्वोच्च अदालतले सबै तहका सरकारको नाममा नदी खोला किनारका अतिक्रमित सबै बस्ती तथा संरचना हटाउन आदेश नै दिएको थियो। त्यति बेला यो देशका प्रधानमन्त्री थिए शक्तिशाली नेकपाका केपी शर्मा ओली अनि काठमाडौँका मेयर थिए एमालेकै विद्यासुन्दर शाक्य। अनि 2080मा पनि यही खालको आदेश दिएको थियो सर्वोच्च अदालतले र यसको पूर्ण पाठ आउने बेलामा यो देशको प्रधानमन्त्री थिए केपी ओली नै अनि काठमाडौँका मेयर थिए अहिलेका प्रधानमन्त्री बालेन शाह। त्यो बेलाका मेयर बालेन शाहले त सुकुम्बासी बस्ती हटाउन पनि खोजे, तर संघ सरकारको साथ नहुँदा त्यो काम सफल भएन। समग्रमा हेर्दा बाबुराम भट्टराई बाहेक अरू कुनै पनि सरकारले सुकुम्बासीका लागि र सुकुम्बासी बस्तीका लागि केही काम नै गरेनन्। किन गरेनन् भन्ने प्रश्नको पछाडिको अनुत्तरित उत्तर हो राजनीतिक स्वार्थ। नभए के हो, उनीहरूले जवाफ दिउन्। त्यसैले अहिलेको सरकारले लहरको भरमा, प्रधानमन्त्री बालेन्द्र शाहको सनकको भरमा सुकुम्बासी बस्ती हटाउन खोजिएको होइन। यो त सरकारले आफ्नो दायित्व पूरा गरेको हो, सुकुम्बासीहरूको दीर्घकालीन समस्या समाधान गर्न खोजेको हो, अदालतको आदेश मानेको हो। र अझ निष्कर्षमा भन्नुपर्दा त हिजोका सरकारहरूले गर्नै पर्ने तर गर्न नसकेको र गर्न नखोजेको काम यो सरकारले गरेको मात्रै हो।